भनेपछि यो अहिलेको आन्दोलन ठिक हो, एकदम ठिक हो होइन?
धेरै म चाहिँ एकदम राइट भन्छु। अझै म के भन्छु भन्दा हो, अहिंसावादी बन्नुहुन्न, तर हाम्रो माइन्डसेट अहिले अहिंसावादीमै गएको छ क्या। त्यो नगरिकन हाम्रो त्यो माइन्ड नै अलिकति शान्त हुने चान्स छैन।
त्यो त
जस्तो मैले सोच्न नहुने हो यो कुरा।
रिसेन्टली आएको हो तिमी होइन? 28 18-20 दिन भयो होइन?
भनौँ न, मैले भनिनँ, म यदि यो चिजहरू घटनाक्रम म त्यहीँ हुन्थेँ भने सायद मसँग मेरो भाइ पनि छ एकजना, त्यो अहिले दुबई छ। म आफैले भाइ तेरो जिन्दगी यहाँ केही हुँदैन, म तँलाई जसै पनि पठाउँछु भनेर पठाएको मान्छे हो क्या।
पसल चाहिँ कहाँ छ तिम्रो? सुन्धारामा?
सुन्धारामा छ, दुइटै पसल सँगै छ। अब पसल नजिकै नजिकै भएर चाहिँ सजिलो भएको हो। अब अहिले टाढा भएको भए सायद मैले त्यतिखेर एउटा मात्रै गर्थेँ होला, दुइटा गर्न सक्दिनँ थियो होला। फ्यामिलीसँग बसेर सपोर्टिभ भएर गरौँ भनेको पछिको राजनीतिक अवस्था अनि त्यहाँको व्यापारिक अवस्था देख्दाखेरि चाहिँ अब हुँदैन।
अब यस्तो हो नि त, जस्तो यो जुन भयो, जस्तो पार्लियामेन्ट भयो, सिंहदरबार भयो, नेताको घर भयो, सब चिज ध्वस्त भइरहेको नि अहिले यो आन्दोलनले। यसले त मतलब एउटा चिज त केही त पोजिटिभ त गर्छ नै होइन, इकोनोमिक पनि त क्राइसिस हुन्छ। अब हेर न, यो युवाको जेनजी त्यति धेरै आएको छ होइन, बेरोजगारी त बढ्छ नि अब फेरि।
अभियसली केही घटना हुँदाखेरि चाहिँ त्यसको भनौँ न पोजिटिभ र नेगेटिभ इम्प्याक्ट त जसै पनि पर्छ क्या।
नेगेटिभ त
अब यस्तो हो कि यो पर्छ भनेर त्यो चिजलाई जहिलेसम्म थामेर बस्यो, कति दिनसम्म थामेर बस्ने भन्ने कुरा हो क्या।
अनि श्रीलङ्कामा पनि त्यही यस्तो हो, श्रीलङ्कामा पनि त्यही भएको हो होइन?
प्रकृतिले पनि त आफ्नो नियम र रुल तोड्दै गएपछि होइन
त्यहाँ पनि क्राइसिस भएको हो इकोनोमिक्स, तर अहिले अब अहिले ठिक छ नि त, अहिले अब ठिक छ नि त, पुरिँदै जान्छ क्या त्यो।
भएको हो। अहिलेको स्थिति हेर न, होला म भन्छु हिजोको दिनमा त्यही हो, आजको चोट भोलिको लागि मलमै हुने हो क्या,
अब खाल्डो हो होइन, त्यो खाल्डो पुरिँदै जान्छ। एउटा खाल्डो ठुलो खाल्डो खन्यो होइन, त्यत्तिकै छोडिदियो भने त्यो एक दुई वर्षमा भरिन्छ क्या। कसैले ल्याएर के हालिदिन्छ, कसैले के हालिदिन्छ, त्यो आफै।
त्यो हुन्छ नै क्या।
नेपालमा भए भूमिका चाहिँ के हुन्थ्यो तिम्रो
म पनि अग्रसर भएरै अगाडि बढ्थेँ जस्तो, म पनि बढ्थेँ।
फ्रन्ट लाइनमा?
मलाई यस्तो कि यो के भन्छ, भइलैदेखि चाहिँ म पनि धेरै टाढा बस्ने मान्छे हो, एकदम मलाई पनि खासै मन पर्दैन। तर अहिलेको स्थिति हेर्दाखेरि सायद म पनि त्यो घरमा चुप लाएर बस्न चाहिँ बस्दिनँ थियो होला है। मेरो भनौँ एउटा त्यो मनले मान्दैन थियो क्या, होला बाबुआमाले रोक्थ्यो होला, चुकुलै लाग्थ्यो होला, के भन्थ्यो होला, के गर्थ्यो होला, तर केही न केही कन्डिसन बनाएर भए पनि म निस्किन्थ्यो होला, किनभने यो टाइममा चाहिएको छ। आज गऱ्यो भने कारणवश त्यो होला नहोला, अब त्यो मौकै पाइएन, त्यसको लागि त अब हामीले के भन्ने कुरै भएन।
होइन, बाई चान्स तिम्रो के भयो भन्दाखेरि तिमी आउनुभन्दा मतलब आइसकेपछि पनि त्यहाँ आन्दोलन भयो होइन, होइन त?
हो, भनौँ त्यो मौका हामीले गुमायौँ क्या, त्यो एउटा टाइम, त्यो फेज दिन पर्ने टाइममा हामी यहाँ छौँ क्या।
अब क्रान्ति सुरु भयो नेपालमा, तपाईँलाई के लाग्छ अबको नेक्स्ट स्टेप के हुनसक्छ? किनभने अबको नेक्स्ट स्टेप के, कसरी 1 2 3 कसरी अगाडि बढ्ने अब बताइदिनुहोस् त।
मतलब हो ऋषि धमला है क्या
छ नि, बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
हो।
होइन, सामान्य रूपमा हेर्दाखेरि हामीले जति नै राम्रो र नराम्रो पक्ष हेर्नै पर्छ। अहिलेको अब स्थितिमा हेर्ने हो भनेदेखि एउटा डेमोक्रेटिक कन्ट्री भनेर अब चाहिँ चिनिन्छ क्या। लाइफमा डेमोक्रेसीको बेनिफिट अब चाहिँ पाइन्छ।
मतलब जस्तो क्रान्ति त भयो होइन, जस्तो पुरानो नेतालाई त हाने, खोलामा हाने, खोलामा दौडाए, घरमा पिटे होइन।
घरमा पिटे कसैलाई के
जस्तो अब हामीले हाम्रो इतिहास हेर्दाखेरि अहिले पो नेता थियो, पहिला राजा थियो, राजालाई त्यसै गरी निकाले हो नि, कसैले कुनै जेनजीले निकाले, त्यसपछि आएको परिवर्तन भनेर त त्यही नेता हो होइन।
त्यही हो।
जस्तो अहिले अर्को जेनजीले निकाले, अब अहिलेको धेरै राजाहरूलाई निकाल्यो होइन, के ग्यारेन्टी छ त फेरि त्यही नै हुन्छ, राम्रै हुन्छ भनेर? जस्तो राजालाई निकाल्दा नि त अब राम्रो हुन्छ भनेर भएको थियो नि त, प्रचण्डले त धेरै बहुमतै ल्याएर जितेको थियो होइन त, अब चेन्ज हुन्छ भनेर होइन।
अब
अब फेरि जेनजीको आन्दोलनबाट नेताहरू सब गए, पार्लियामेन्ट जलाइयो, सिंहदरबार जलायो, अब नयाँ कोही आउँछ, समबडी कोही आउँछ, स्योरै छ, कसैले
आउँछ आउँछ आउँछ।
मानव राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यसले पनि बहुमत ल्याउला प्रचण्डको जस्तो होइन?
ह्यान्डल गर्छ ल मानिलिउँ होइन, कोही जस्तो आउला अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आएर केही गर्नु, तर फेरि त्यही भयो भने
अब त्यही भयो भनेर पनि त चुप लाएर बस्ने कुरो त आएन नि त,
बस्नै हुँदैन।
आउँदैन।
होइन? एउटा जस्तै कि तिमीलाई त्यो समय चाहिन्छ भने अहिले त लड्नै पर्यो नि त। भोलिको लागि के हुन्छ भन्नुभन्दा पनि अहिलेको अवस्थालाई चाहिँ कसरी ट्याकल गर्ने के, अहिलेको अवस्था चाहिँ मान्छेहरूले के खोजिरहेछ त? अहिलेको अवस्थामा त सिर्फ तिनवटा कुरा, चारवटा कुरामा अलिकति ध्यान दिने हो भने त हाम्रो देश त माथि पुग्छ नि त। मानौँ स्वास्थ्य, शिक्षा, रोजगारी, त्यही त हो नि हामीलाई चाहिने।
हो।
त्यही 3-4वटा कुराको लागि मान्छेहरू यति धेरै परिश्रमी गर्ने, बिहानदेखि बेलुका कुद्ने नि त्यही होइन त। त्योभन्दा माथि त नेपालीले कसैले नि केही खोजेको छैन नि त। हामीले रोलेक्स मागेको होइन, हामीले अडी मागेको छैन, हामीलाई फरारी चाहिएको छैन, तर सामान्य पब्लिकलाई चाहिने चिजहरू चाहिँ दिन सक्छ। अबको नेक्स्ट जेनेरेसनमा आउँछ क्या त्यो चाहिँ।
अब तपाईँलाई के लाग्छ को आउनुपर्छ अब?
को आउनुपर्छ व्यक्तिसँगको सरोकार होइन, तर राम्रो मान्छे आइदिए धेरै राम्रो। त्यसमा अब
जस्तो तपाईँको नजरमा राम्रो व्यक्ति
मतलब को आयो भने यो होला भन्ने हुन्छ नि त।
यस्तो, अब को भन्ने बित्तिकै कस्तो हुन्छ भने फेरि
मतलब जस्तो तिमीले आन्दोलन गर्दै गर्दाखेरि जस्तो ल यो यसलाई कुट्छु, यसलाई मार्छु, यसलाई हटाउँछु भन्दै गर्दाखेरि जस्तो रिप्लेस गर्ने मान्छे पनि त चाहियो नि त, हट्यो अरे ल। सो
अबको what next?
अब छ, धेरै छ।
अनि what next then?
जस्तै कि म दुई चारजनाको नाम लिन्छु, त्यसमा भनेको महावीर पुन छ, अर्को भनेको
अब उनीहरू त महावीर पुन त राजनीतिमा आउँदै आउँदैन नि, इन्ट्रेस्ट देखाएको आजको दिनसम्म त इन्ट्रेस्ट त देखाएको छैन नि त।
होइन यस्तो आजको दिन होइन, मैले हिजो भर्खरै पनि हेरेको छु, यदि जेनजी समुदायले माग्यो भने म त्यो राजनीतिक दलमा पनि आउन अथवा उनीहरूको लागि काम गर्नु छ भने म त्यो ठाउँमा पनि पुग्छु भनिरहेको छ उसले। अब अहिले रिसेन्टली हाम्रो के भन्छ यो विद्युत प्राधिकरणबाट निष्कासित भएको कुलमान घिसिङ हुनुभयो, उहाँ पनि देखाएँ एउटा म्यानेजमेन्ट टिम राम्रो लिड लिएर गएको त हो नि त होइन, एउटा मोटिभ सहितको मान्छे त हो नि त।
कुलमान घिसिङ ऊ त राजनीतिमै आउने हो अब। हो
उसले कति के खायो भन्ने कुरा छानबिनको तहमा त्यो बाँकी नै छ, अथवा
होइन, खाएछ भने नि त्यो अर्को पाटो भयो, तर कसै न कसैलाई त राम्रो गरे नि त,
कसैले त्यो अर्को पाटो छ होइन।
प्रभाव राम्रो छ जे
मतलब प्रभाव त राम्रो छ नि।
जे भए नि हामीलाई काम चाहिएको हो क्या। अब मैले के गर्न सक्छु भन्ने कुरा त उसले दिएको हो नि त। त्यो टाइममा त उसलाई त अहिलेको समुदायले त उसलाई धेरै राम्रो मान्छ नि त।
मान्छ, स्टिल मान्छ, कसैले पनि नराम्रो भन्दै भन्दैन।
त्यही हो, हामीलाई चाहिने नै त्यही। त्यस्तै चाहिँ जस्तै काम गरेर ऊ निस्किसकेको छ, एउटा म्यानेजमेन्ट फिल्डमा पुरा काम गरेको छ, एउटा रिभोल्ट भएर निस्किसकेको मान्छेलाई त हामीले त्यहाँनिर ल्याएर राख्दाखेरि त हामीले चेन्जेस त पाइहाल्छौँ नि त। अनि त्यो ठाउँमा अरू पनि छन् त, सन्दुक रोहित छ, त्यसपछि हाम्रो पारस खड्का छँदैछन्। उनले अहिलेको क्रिकेटको उसमा हेर, दिइरहेको टाइम हेर, त्यही अनुसारको मोटिभको कामहरू हेरौँ, किन छ त त्यसमा त।
कुन प्रदीप खड्कामा हुन्छ।
जस्तै अब जलस्रोत मन्त्रीमा जाउँ, त्यसमा पनि छ, त्यसमा पनि कोही न कोही त होला नि।
अर्थमन्त्रीको लागि तिम्रो नजरमा को छ त?
अब यस्तो अर्थमन्त्रीको लागि त छ, काङ्ग्रेसको नेता पनि हो, अहिलेको राम्रो मान्छे पनि हो, अर्थमन्त्री भइसक्न लागेको पनि थिए, तर काङ्ग्रेसमा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको
को
स्वर्णिम वाग्ले,
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले होइन।
मैले नि त्यही सोचेको हो कि जस्तो जब स्वतन्त्र पार्टी तिम्रो सेकेन्ड टाइम उमा गयो नि सरकारमा, त्यतिखेर के अरे गृहमन्त्री लिनुहुन्न थियो कि अर्थमन्त्री लिनु पर्थ्यो कि।
मतलब मैले भन्न खोजेकै त्यही हो, जो मान्छे जुन ठाउँमा फिल्ड छ, जो ठाउँमा जसले जहाँ काम गरेको छ उसले त्यही ठाउँ। जस्तै स्वास्थ्य मन्त्रीको लागि हाम्रो तोसीमा कार्की, शिक्षा मन्त्रीको लागि सुमना श्रेष्ठ
तोसीमा कार्की,
सुमन श्रेष्ठ
राम्रो ठाउँमा पुगेको हो नि त।
सुमना श्रेष्ठ।
तर कार्यदलमा काम गर्न नसकेपछि उसले राजीनामा दिएको हो नि त। सकेन भने राजीनामा दिने अर्को व्यक्ति आउँछ
होइन, उसको एक्टिभिटिजहरू पनि यस्तो थियो कि ऊ जस्तो मन्त्री टाइपकै थिएन कि एक्टिभिटिजहरू हेर्दाखेरि पनि।
होइन। त्यही यस्तो हो कि पब्लिकसँग ऊ फिल्ड हुन पऱ्यो क्या, पब्लिकलाई चाहिँ यसले काम गर्छ भन्ने चाहिँ दिन पऱ्यो क्या।
चाहिएको त्यो हो त हामीलाई।
अहिले अब आफै सोचौँ न, हाम्रो अहिलेको शिक्षा मन्त्री अब त नभनौँ, अब भोपू भनौँ, सायद बाँच्यो भनेको कुरा हो त्यो पनि होइन।
बाँच्यो
अब सोचौँ उसले कस्तो खालको चाहिँ शिक्षा हामीलाई दिन्छ होला त, जबकि उसले शिक्षा क्षेत्रमै काम गरे होइन, ऊ मन्त्री भएछ क्या होइन।
गराएको छैन।
हामीले कस्तो चाहिँ अब त्यस उसँग अपेक्षा राख्ने क्या, त्योसँग त हामीले तुलनै गर्न सकिँदैन नि। त्यसको लागि त त्यही अनुसारको मान्छे चाहियो होला। त्यही मान्छे आउँदा पनि कति मान्छेहरू त्यो ठाउँमा काम गर्दै जाँदाखेरि नमिल्न सक्छ, अब ऊ पनि भनौँ करप्ट हुनसक्छ, नहुने होइन, तर त्यो टाइममा त हामीले त फेस गर्न सक्छौँ नि त, उसलाई सोध्न सक्छौँ, ऊ प्रश्न गर्न सक्छौँ क्या। तर हामीले प्रश्न गर्ने मान्छेले नै हामीलाई जवाब दिन सक्दैन भने त त्यो प्रश्नको त केही अस्तित्वै रहेन नि। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब अरू कुरा भनेको त्यस्तै हो, रिभोल्ट आएको छ, हामीले यसलाई एक्सेप्ट गऱ्यौँ, राम्रो गऱ्यौँ भने लगभग मलाई जहाँसम्म लाग्छ, म सोच्दै थिएँ कि म यहीँ लाइफ टाइम बिताउँछु भनेर क्या। अब युकेको लाइफ जस्तो सुकै भए पनि मलाई अब जस्तो सुकै फेस पनि गर्छु भनेर आएको कि। अबको टाइममा चाहिँ मैले पनि सोच्नुपर्छ, अब 5 वर्षपछि म नेपाल फर्किन्छु। अब कतिले 2 वर्षमै फर्केला, कतिले एकै वर्षमा, कसैले अहिले टिकट काटिरह होला, किनभने अब देशलाई चाहिएको छ, जानुपर्छ, परिवर्तन चाहिएको छ। अब थोरै भए पनि हामीले अब कस्तो हुन्छ भन्दाखेरि यहाँ सिकेको कुरा मैले उहाँ गएर इम्प्लिमेन्ट गर्न पाएँ भनेदेखि मेरो लागि पनि अब
स्पेस त चाहियो नि, सबैभन्दा मुख्य कुरा सपोर्ट त चाहियो नि गभर्मेन्टबाट। यहाँ जे सिकेर गयो मतलब एनिथिङ जे पनि हुनसक्छ होइन।
त्यो यस्तो मैले भनिनँ हो, यहीँ त कहानी यही त छ त। जब कि तपाईँको नाता गोताबाट माथि उठ्नुहुन्छ तब न हामीले स्पेस पाउने हो। हाम्रो क्वालिफिकेसन गरेर त उनीहरूले हेर्नु पऱ्यो नि त पहिले। जस्तै कि मन्त्री बनाउँदाखेरि कुनै परीक्षा दिन पर्दैन, सामान्य एउटा कर्मचारी बन्दाखेरि 10वटा परीक्षा दिनुपर्छ, 4वटा परीक्षा होइन त्यो भनेको।
लोकसेवा जस्तो।
पहिले सुरु फर्स्टमा लिखित देऊ, त्यसपछि इन्टरभ्यू देऊ, त्यसपछि अर्को छ ट्रेनिङ गर, त्यसपछि अर्को परीक्षा आउँछ, त्यो सबै चिजहरू छ त। कम्बाइन गरेर आउने व्यक्ति पो त्यहाँनिरको लागि सुइटेबल हुन्छ त। अब त्यो ठाउँमा पनि काम गरेन भने किन गरेन भनेर प्रश्न गर्नलाई पनि मान्छे छ क्या।
त्यसरी जाँदाखेरि चाहिँ राम्रो हुन्छ। अब त्यही हो मैले भन्ने, अबको टाइममा हामीले पनि सोच्नुपर्छ, देश छ, देशको लागि गर्नुपर्छ भनेर गयो भने अझ हामीलाई पनि मोटिभ हुन्छ। हामीले चाहेको कुरा यति मात्रै हो कि मैले सिकेको कुरा मेरो जेनेरेसन पछि आउनेलाई सिक्न पाओस्। म जसरी फ्रस्ट्रेट भएर नेपालबाट फर्केर यता आएँ, त्यो चिज उनीहरूले नगरोस् क्या, उनीहरूलाई इच्छा होस् क्या म चाहिँ अक्सफोर्डमा पढ्न जान्छु, हामी यहाँनिर पैसामा कमाउन आएको, पढ्न आएको हो त, हाम्रो त्यो कन्सेप्ट छ। तर हाम्रो आउने जेनेरेसनले म पढ्नै जान्छु,
सिक्न जान्छु, सिकेर यहाँ ब्याक भएर युटिलाइज गर्छु।
यो भनेको मेरो पढ्ने मात्रै हो भन्ने वातावरण बनोस् क्या। अब फ्यामिलीले पनि त्यही अनुसार नै हेर्ने हो क्या। अहिले हामीलाई फ्यामिलीले कहाँ त्यसरी हेर्छ, काम पाइस् भनेर सोध्छ, असाइनमेन्ट गरिस् भनेर सोध्छ त सोध्दैन, आज कति ड्युटी गरेर आइस् त्यो छ क्या।
पढिस् भन्दैन। नाइस।
सही हो।
सही हो।
चेन्जेस यस्तो हुन्छ कि परिवर्तन चाहने हो भने पहिले आफूमा पनि परिवर्तन हुनुपर्छ क्या।
त अब जस्तो यो जेनजी छ नि, जेनजीकै कुरा गर्दा कोबाट परिचालित होला जस्तो लाग्छ?
यस्तो परिचालित भन्दा पनि एउटा सङ्गठन मात्रै लिन मान्छु म यसलाई चाहिँ। जेनजीमा को छ भनेर लिडर लिने ठाउँ म कसैलाई पनि देख्दिनँ, तिमी तिमी नै आफ्नो लिडर। किनभने गोली खाएको मान्छेले म यो फलानाको बनेर आएको हो भनेको त होइन नि त। जेनजी भनेको सिर्फ एउटा व्यक्ति होइन, एउटा फुल ग्रुप हो। जस्तै मानिलिउँ एउटा डेमोक्रेटिक फ्रस्ट्रेटेड पर्सन, त्यो कोही पनि हुनसक्छ क्या। त्यो तिमी नै थियौ होला, मै पनि थिएँ होला, तर हामी त्यो ठाउँमा पुगेनौँ, त्यो ठाउँमा टाइमै दिन पाएनौँ होइन। रिग्रेट हुन्छ अहिले चाहिँ, म त्यहाँ भएको भए। अहिले भनौँ न यहाँ आएपछि पैसाको पछि लागिरहेको थियो भनेदेखि म त्यहाँनिर भएको भए म नेताको लात हान्नको लागि पछि लागिरहन्थेँ त्यतिखेर।
कुन नेतालाई लात हान्ने रे तिमीले सुरुमा सुरुमा आएर?
अहिलेको नेता कुन चाहिँ राम्रो छ भन न पहिले।
ल एउटा लाइन छ, एउटा लाइन छ पूर्व
मतलब शेरबहादुर अहिले कुटाइ खाइरहेको शेरबहादुर देउबा, आर्जु देउबा, यो विष्णु पौडेल, के अरे 70 करोड कुन रे
सबैजनालाई पार्लियामेन्ट छ होइन? ल त ल सबै
विष्णु पौडेल, ए विष्णु पौडेलले होइन,
विष्णु पौडेल कहाँ 70 बाल के बास्कोटा, गोकुल
गोकुल बास्कोटा।
गोकुल बास्कोटा।
बास्कोटा है, गगन थापा भाग्दैछ होला कतातिर।
ल ल मानौँ होइन, संसद भवनभित्र तपाईँ हुनुहुन्छ होइन, नेताहरू छन्, तपाईँको भागमा एक लात्ता परेको छ होइन?
मेरो भागमा एक
अब तपाईँले त्यो एक लात्ता कसलाई हान्नुहुन्छ सबैभन्दा पहिले?
कसलाई हान्ने?
यस्तो म चाहिँ के भन्छु, मेरो एक लाता म यो व्यक्तिलाई भन्दा पनि मैले भोट दिएर जिताएको मान्छे भन्छ जसले, म त्यसलाई हान्छु क्या। जसले त्यो मान्छेहरूलाई भोट दिए, मैले एमालेलाई दिएँ, मैले केपी ओलीलाई जिताएँ, मैले अहिलेसम्म
तिमीले कसलाई भोट दिएको त? तिम्रो
होइन भनेपछि
भोट दिएको छैन।
घरबाट र घरबाट पनि कसैले दिएको छैन?
यहाँ एउटा मैले बिचमा मैले कुरा काटेँ, कुनै समयमा तपाईँको परिवारले पनि त्यो पार्टीलाई भोट दिनुभयो होला होइन?
मलाई लाग्दैन यो अहिलेको रिसेन्ट टाइममा कसैले भोट दिएको छ। दिएको थियो। जस्तै म तपाईँलाई भन्छु, म भनौँ न 52 साल, जस्तै कि मेरो डेट अफ बर्थ भनेको चाहिँ म 52को हो होइन। अब त्यो टाइममा, त्यो टाइमको रिसेन्ट 10 वर्षको उसमा अन्तरालमा भनेको मैले देखेको भनेको वीरेन्द्रको मृत्यु, पारिवारिक मृत्यु भयो। त्यसपछि रिसेन्टली माओवादी आयो, माओवादीको एउटा रिभोल्टवाला केस थियो, यस्तै थियो होइन, परिवर्तनको लागि भन्ने जुन
यस्तै समथिङ यस्तै।
यस्तै, तर मान्छे यति मरेका थिएनन्।
थियो, यति मरेका थिएनन्, अहिले मरेका थिए किन थिएन, यो त 2 दिनको कुरा हो नि त।
यो सर्टेन टाइममा, यो त सर्टेन टाइममा एक दिनमै मरेको हो नि त। कहाँ 2 दिनको, एक दिनमै 18जना क्रस, 18भन्दा बढी मान्छे मऱ्यो होइन, 21जना, अनि सयौँ घाइते भयो होइन, होइन त?
त्यो 18 दिन 21 जना मऱ्यो नि होइन?
यो त एकदम सर्टेन 24 घन्टाभित्र भएको घटना हो यो।
हो 24 घन्टाभित्र हो
तर 62 63को जनआन्दोलन त तपाईँको 15-18 दिन भएको थियो, त्यो बिचमा मरेका हुन् नि त।
सब। मतलब एउटा रिसेन्ट टाइम अनुसार, फेज अनुसार त्यो एक्ट हुँदै गएको हो। मान्छेलाई परिवर्तनको लागि एउटा भनौँ न मान्छेलाई बुझाउँदै लिएर जाँदाखेरिको टाइम हो। तर अहिलेको जेनेरेसन त त्यस्तो छैन नि त। अहिलेको जेनेरेसन त तपाईँको एक दिनमा परिवर्तन हो नि त यो त।
एक दिनमै ढाल्यो त सबै, एक दिनमै ढालिदियो।
मान्छेले एक दिनमा परिवर्तन भनेको कति धेरै डेभलप भइसक्यो हामी भन्ने कुरा हो क्या। हामी कति धेरै चाँडो परिवर्तन हुन्छौँ भन्ने कुरामा पनि त छ नि त। त्यही अनुसार हाम्रो देश विकास पनि नभएको त हो नि।
हो हो,
एउटा रोड बन्नलाई 5 वर्ष लाग्छ, एउटा पुल बन्नलाई 3 वर्ष लाग्छ।
जस्तो कि तिमीले त्यो भिड त देखिरहेछौ होइन, देख्यो हामीले फेसबुकबाट भनौँ न, सोसियल मिडियाबाट त देख्यौँ। जस्तो तिमी राजावादीको आन्दोलन हुँदा त त्यहाँ हामी नेपालमै थियौँ नि त, तिमी र म त नेपालमै थियौँ, तपाईँ पनि थिएन है।
म थिइनँ,
जस्तो त्यो भिडमा नि समथिङ यस्तै केही केस भएको थियो, जर्नलिस्ट मरेको थियो, अरू लोकलहरू
आगो
जलाइएको थियो भनौँ
मऱ्यो, जलाइएको थियो
लगाइएको
न।
होइन। त्यसमा र यो आन्दोलनमा चाहिँ के फरक लाग्छ?
यस्तो हो, त्यो भनेको राजावादी आन्दोलन भनेर गएको थियो है सिधा भन्नुपर्दाखेरि। अब राजा म गएको थिएँ भन्दाखेरि पनि त्यसरी समय भएर जान्छु भनेको चाहिँ होइन, म जस्ट वाचमा मात्रै गएको थिएँ।
तिमी गएको थियौ
म हेरौँ कस्तो परिवर्तन चाहेको रहेछ भन्ने सोचेको थिएँ, तर त्यहाँनिर अरू नै खालको, मतलब त्यहाँनिर चाहिँ स्वार्थको परिवर्तन खोजिरहेको थियो क्या।
वाचमा हेरौँ भनेर?
त्यही भएर त्यसमा मलाई सरिक हुनै मन नपरेको।
हो।
ए।
लात्तले हाने तोक्ने
देखेँ,
हालत हेर न।
त्यही त
तिमीले यो ठाउँमा यसरी यो मान्छेलाई यसरी भेटायो के गर्थ्यौ?
मेरो पनि त्यही हो, मेरो अर्को लात्ता हुन्थ्यो त्यो ठाउँमा, उसको देब्रे थियो भने मेरो दाहिने हुन्थ्यो, त्यति मात्रै फरक हो।
दाइले हुन्थ्यो है होइन। सो मतलब होइन, यो रिप्रेजेन्ट गर्दा जस्तो युट्युबतिरहरू यो रिप्रेजेन्ट गर्दाखेरि यो भिडियोहरू देखाउँदा पनि खुसी व्यक्त गरेर हिसाबले देखाइरहेको छ कि सबैजनाले।
यस्तो हो क्या, यो भनेको एउटा खुसी, मलाई पनि त खुसी लाग्छ नि त। 25 वर्ष राजनीति गरेको मान्छेले दिन सकेको छैन केही, अनि उनीहरूकै ठुलो कुरो गरेपछि त मन हुँदैन। यत्रो यति मात्रै हो कि
आर्जु देउबा, आर्जु देउबा, आर्जु देउबाको हालत
सेरे कहाँ छ?
होइन। यो त यस्तो थियो कि यो त हामीले जस्तै फ्युचर देखिएको भनेको थियो नि, त्यही नै त हो नि। हामीले त रियाक्ट मात्रै गर्न नसकेको हो क्या। यहाँ चाहिँ अब भनौँ न हामी 30 वर्ष कट्यौँ, म 30 वर्ष भयो भनौँ न, म 30 वर्षको भयो, तर अहिलेको 16-17 वर्षमा पनि यति धेरै राजनीतिसँगको जुन यो नेगेटिभ छ त्यो चाहिँ यति मात्रै हो कि अहिले देखिएको मात्रै हो क्या। त्यो मान्छेले लुकाएका थिए, जस्तै भए पनि भनौँ न, जस्तै भए पनि मेरो
सबैमा थियो नि फ्रस्ट्रेसन त। यो जुन जेनजीको आन्दोलन भए पनि युवामा पनि थियो होइन, वृद्ध वृद्धमा पनि थियो, फ्रस्ट्रेसन सबैमा थियो।
यस्तो हो। यो फ्रस्ट्रेसन सबै कुराले भइरहेको थियो, झिल्को चाहिएको थियो कि यो झिल्को चाहिँ यो सोसियल मिडिया अफ गरेर जुन बोली बन्द गर्यो नि, जुन विरोध गर्ने एउटा चिज थियो, साइड थियो एउटा, त्यो चिज बन्द गरिदियो।
त्यो हो, हो।
त्यो गरी दबाउन खोजिसक्ने बित्तिकै त त्यो झिल्को रूपमा चाहिँ सोसियल मिडिया बन्दले गर्दाखेरि निस्क्यो कि त्यो झिल्को लाग्यो।
दबाउन खोज्यो जनताको आवाज।
झिल्को लागिसकेपछि जुन त्यो फ्रस्ट्रेसन थियो, जुन त्यो रिस जमेर बसेको थियो, त्यो सब चिज निस्क्यो कि जब निस्क्यो ब्लास्ट नै भयो क्या, एक दिनमै चेन्ज भइदियो कि
होइन, यस्तो हुन्छ। अब यसमा पनि कस्तो थियो भन्दाखेरि सरकारले दमनकारी रूपमा कसैलाई गोली हानेर 18-19 जना मारेर अब त्यो जेनेरेसनको मान्छे जसको चाहिँ भविष्यको लागि उनीहरू तयार हुन खोज्दै थिए क्या, भविष्य म के देख्दैछु भन्ने कुरा उनीहरूलाई थाहा नभएको जेनेरेसनले यहाँ चाहिँ करप्ट भयो भनेर उनीहरू आइराख्दाखेरि उनीहरूले त सिर्फ सरकारलाई घचघचाउने बाटो मात्रै खोजिरहेको हो नि त होइन।
हो, जस्तै
त्यो टाइममा अब आफ्नो बल छ भन्दैमा, आफूसँग हतियार छ भन्दैमा निहत्था विद्यार्थी समुदाय जो कि उनीहरूले भनौँ न भविष्यको लागि आफ्नो लागि भन्दा पनि म मेरो लागि भन्दा पनि म आउने पछिको पिँढीको लागि चाहिँ यो चिज चाहिँ तिमीहरूले गरेको राम्रो छैन है भनेर उठ्दै गर्दाखेरि उसलाई दबाउन खोजेपछि त त्यहाँ कसरी सहिन्छ? यदि तपाईँकै साथी अथवा तपाईँकै भाइलाई त्यो गोली लागेर लडेको भए हामी त्यही ठाउँमा बस्थ्यौँ होला त।
बसिँदैन।
अहिलेको परिस्थिति त्यही होइन।
हो,
यो ठाउँमा भएको मान्छे अहिले पीडा सुनाउनलाई अलग कुरा छ, तर त्यही बाबाआमालाई सोध त भोलि पर्सि कस्तो हुन्छ होला, अहिले छोरा गुमेको छ त्यो आफ्नो ठाउँमा छ, तर देशले यस्तो परिवर्तन रिजल्ट पाइरहेछ कि भनौँ न हामी मर्नका लागि मैले तिमीलाई अघि भने जस्तै हो क्या, भोलि पर्सि यदि यिनीहरू नै दलमा भएका भए हामीलाई सिलेन पानी चढाउन नपाएर हामी मर्थ्यौँ होला, सिटामोल नपाएर मर्थ्यौँ होला होइन। उनीहरूले त रिजन पायो क्या, अब बेस्ट रिजन क्या देशको लागि उनीहरूले चाहिँ दियो क्या, बलिदान गरिदियो।
दिए बलिदान।
भोलि पर्सि उनीहरूको फेरि फोटो आउला, उनीहरूको नाममा पैसा काटिएला, पैसा देला, त्यो अलग कुरा छ। त्यो अब सङ्गठन कार्यदलले के बनाउला त्यो आफ्नो ठाउँमा छ। तर एउटा आमाले चाहिँ तपाईँको छोरालाई के भएर मृत्यु भयो भन्दाखेरि क्यान्सर लागेर, दबाई नपाएर होइन, मेरो देशको हालतको कारणले भन्नुभन्दा मेरो देशको लागि उसले चाहिँ ज्यान दियो भन्दाखेरि त्यो मोटिभ त्यो
त्यो पुरा छातीमा गोली खाइरहेको छ होइन, आइरहेको छ कि मैदानमा।
मतलब मलाई म यहाँ बसिरहेको छु तर त्यो ठाउँमा म भएको भए पनि म पनि त्यही फिल गर्थेँ जस्तो लागिरहेछ क्या।
त्यो भिडियोहरू हेर्दा गुजबम चाहिँ आउँछ कि है।
कस्तो राम्रो भनौँ, त्यो गोली लागेको मान्छे 18 वर्षलाई पीडाको नाममा पनि केही थाहा छैन क्या, पीडा के हो भन्ने कुरै थाहा नभएको मान्छेले आफ्नो छातीको गोली देखाएर म यो ठाउँमा छु भन्दाखेरि हामी त्यसको लागि समर्थनको लागि छैनौँ क्या,
हो,
छैन होइन, यस्तो हो, फिजिकली समर्थन गर्नुपर्छ भन्ने नै छैन नि त।
रिग्रेट चाहिँ त्यहाँ हुन्छ क्या
जो जहाँबाट छ त्यहाँबाट उनीहरूलाई समर्थन गर्नु त ठुलो कुरा हो कि होइन।
होइन। यस त्यो चाहिँ हो होइन।
समर्थन चाहिँ हुनु पर्यो।
अब हामीले दिए
होइन, जस्तो फिजिकलै त अब हामी कसरी हुन सक्छौँ र? कति मान्छे त लाखौँ मान्छे त विदेशमा छ नि त, भएकै युवा त विदेशमा आउने।
त्यही त, यही त छ त। मतलब रिग्रेटको म भन्न खोजेको त्यही हो क्या, त्यो ठाउँमा म भइदिएको भए मलाई अहिले रिग्रेटको फिल भइरहेको हो क्या
त्यति धेरै रिग्रेट पनि गर्नुपर्छ जस्तो लाग्दैन, किन भन्दाखेरि हामीले हाम्रो जहाँबाट सक्छौँ त्यहाँबाट त सपोर्ट गर्न सक्छौँ नि त
होइन। त्यो त अभियसली नभने पनि गर्न परि नै हाल्छ, त्यो भन्ने कुरा त आफ्नो दायित्व आफ्नो कर्तव्यको लागि पनि त्यो त आफ्नो ठाउँ देशको लागि त गर्नै परिहाल्छ। जस्तै अब कतिले रेमिटेन्स पठाएर हाम्रो देश चलिरहेको होइन, अब एक हिसाबले हेर्ने हो भने अब अबको सिचुएसनमा त्यो स्थिति नआउन सक्ला भन्न अझै पनि सकिन्न। चल्ने त देश त्यसरी नै हो, अहिले नै रिसेन्टली नै चेन्ज होला भन्ने त छैन नि,
छैन।
छैन,
त्यो
चेन्ज राम्रै चेन्ज हुन्छ भन्ने पनि ग्यारेन्टी छैन।
छैन। सबै ठाउँमा एकैचोटि पल्टाएर अर्कै बनाइदिन्छु भन्ने त हुँदैन, त्यसको
तर
हुँदैन
लागि त टाइम लाग्छ नि त।
तर अति भएको थियो,
लाग्छ।
मैले भनिनँ, मैले यो चिजलाई चाहिँ कतिसँग सेयर पनि गरेको, मिल्ने भयो म यिनीहरूलाई थुतेर बाटोमा ल्याएर हान्छु भन्थेँ कि पहिले।
भयो
अहिले यही चिज यिनीहरूले गर्दाखेरि आफैले गरे जस्तो लागिरहेको क्या।
होइन। यस्तो पहिला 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 के हुन्थ्यो, तिमीले मसँग भन्थ्यौ होइन, मैले अरू कोहीसँग मतलब फिलिङ्स मात्र सेयर गर्थेँ भने त्यो अहिले त्यो एकदम समूहमा निस्क्यो क्या त्यो चिज चाहिँ
अहिले एक्टमा छ क्या। त्यो मै हो, सायद 10 जनाको भिडमा म त्यहाँ छैन होला, तर मेरो त्यो भाव चाहिँ त्यहीँ छ क्या।
छैन होला। तिम्रो भावना चाहिँ त्यही हो, भावना चाहिँ त्यही हो,
म उसले हानेको लात्तीमा मेरो पनि भावना पुगिरहेको छ क्या, त्यति मात्रै हो। त्यो हरेक त्यो कुटाइमा त्यो उसको शरीरले कसैको शरीरको टचमा खुट्टाले लाग्छ नि, त्यो पावर मेरो पनि त्यहाँ छ।
त्यो तिम्रो लात्ती हो।
मेरो लागि त्यो मेरै नाम लगाइदिए पनि हुन्छ, त्यसको लागि मैले हान भन्छौ भने कसैले मलाई तयार तयार, त्यसको लागि ढोक्क केही छैन त्यसको लागि।
जेल बस्न पनि तयार हो।
आगे यसै पनि जेलै जस्तो जिन्दगी त छैन यहाँ पनि, कुन सा राम्रो छ, त्यही काम जाऊ त्यही उ गर, त्योभन्दा राम्रो त म त्यही अनुसार बस्दिन्छु, किनकि एउटा रिजन त छ नि, म यसको लागि त परेको हो।
छ
अनि रवि लामिछानेको बारेमा
अब यस्तो रवि लामिछानेको अहिलेको स्थितिमा देशलाई चाहिने मान्छे हो, तर अब भनौँ न हरेक चिजको रिजल्ट चाहिन्छ। उसले गरेको काम के कस्तो भन्दा पनि मान्छेले गर्न आउँछु भनेपछि दिनपर्छ जस्तो लाग्छ। अब उसको भित्र के छ कसो छ त त्यो त अदालत छ होइन।
व्यक्तिगत स्वार्थ होइन।
अदालत पनि तिमीलाई के लाग्छ, अदालतले गर्छ?
अब अदालत यस्तो हो, अब एउटा व्यक्तिलाई त्यसरी 4-5 ठाउँमा डुलाउँदै यता उ गर्दै अनि उसको टाइममा अब जस्तै उहीसँगको कारबाही भोग्ने मान्छे चाहिँ निस्किरहेछ अनि उसलाई चाहिँ जेलमै राख्नुपर्छ भन्ने अलिकति मान्यता चाहिँ अलिकति होइन कि भन्ने कुरा हो।
यस्तो हो, मैले देखाएको चाहिँ त्यो जुन सरकार छ त्यसकै साइडमा मात्र होइन, उनीहरूकै साइडलाई चाहिँ इजी हुने गरी राम्रो हुने गरी मात्र डिसिजन भइरहेको छ होला। काहीँ न काहीँ फल्ट त भयो होला,
हो छ, फल्ट नभइकन त्यो केसमा उसले पनि त बोल्ने कुरा आउँदैन नि त। हो, उसले त एक्सेप्ट गरिसक्यो त, त्यो त फल्ट त भएछ, नाइ त भनेको छैन नि त उसले त।
फल्ट त भयो होला,
हो ठिक छ, तर तिमीहरूको सरकारले दिने रिजल्ट त द्याऊ न, मलाई यसरी झुन्ड्याएरै राख्यौ भने त म कसरी अगाडि बढ्ने?
फल्ट त भएछ होइन।
अब म गल्ती भयो भन्दैमा भनौँ न मैले कुनै काम गर्दैछु, मेरो कारणले गल्ती भयो भने त त्यसको लागि सच्याउने बाटो पनि त होला नि त। यति वर्षको जेल सजाय देऊ, त्यसपछि उसको ठाउँमा अर्को ठाउँमा अर्को मान्छे आउँछ, अर्को व्यक्ति आउँछ।
त्यही पनि फल्ट भन्दा पनि उसले आज त्यो के थियो पोस्ट
होइन, त्यो भित्री बाटोमा नजाउँ, किनभने हामी त्यति धेरै
जे उसको जे पोजिसनबाट जति उसले बेहोर्नु पर्ने हो, म यो सहकारी पीडितको लागि म त्यो भोग्नु गर्न त तयार छु भनेकै हो नि।
मेरो लैजाऊ, मेरो भएको घर सम्पत्ति सरकारको स्वामित्वमा राखिदेऊ होइन, मेरो आउने पैसा जति छ त्यो सरकारको खातामा राखिदेऊ होइन, मलाई चाहिएन केही, तर मैले गर्न खोजेको एउटा दल एउटा सङ्गठनलाई दिन पर्ने टाइम त्यो त दिन पाउनु पऱ्यो नि त होइन।
होइन,
सबै थोक त मैले दिएकै छु त।
रवि लामिछाने एक्टिभ हुने बित्तिकै त्यो अरू पार्टीहरूले अलि सक्दैन के, किन भन्दाखेरि म्याक्सिमम् भोट रवि लामिछानेलाई आयो नि त, धेरै भोट त।
यस्तो हो क्या, देशमा करप्ट राजनीतिक दल भएपछि एउटा दलले अर्को दल अलिकति नयाँ देख्ने बित्तिकै उसँग
यस्तो पनि भयो क्या, जस्तो के भयो भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी आउनुभन्दा अगाडि तिनवटा दल थियो हो, कुनै न कुनै हिसाबले काहीँ न काहीँ उनीहरूले घुस खाएकै छ, ठुलो ठुलो काण्डहरूमा शेरबहादुर देउवाको पनि छ, केपी ओलीको पनि छ, प्रचण्डको पनि छ।
छ छ छ छ।
तिमी प्रधानमन्त्री भयो मेरो बारेमा बोल्दैनौ, बोल्यौ म पनि भइहाल्छु होइन, पख भनेर बस्छु। ऊ प्रधानमन्त्री भयो हाम्रो बारेमा हुँदैन, अरू अरू हुन्छ, झन् त्यो गिजिङ मिजिङ गिजिङ मिजिङ गर्दा ढाकछोप गर्दा गर्दै बिग्रियो होइन। तर स्वतन्त्र पार्टी के भयो, सर्लक्क नयाँ भएर आयो नि त, न घुसियामा केही निस्केको छ उनीहरूको होइन, खायो भनेर
त्यही हो, टाइम पुगेकै छैन त्यसको लागि भनौँ न। अब पहिल्यैचोटिमा त कसरी उसलाई जाँच्न सकिन्छ भन्ने कुरा अलग हो, उनीहरू सरकारमा पुग्नै नपाइकन यस्तो चिजहरू भयो कि उनीहरूले त्यो चिजलाई चाहिँ कन्भर्ट गर्नै पाएन नि त।
हो। अनि कन्भर्ट पनि गर्नु पाएन, जे होस् उनीहरू आउनु उत्पत्ति हुने बित्तिकै राम्रो मेम्बरसिपमा गयो क्या तिनीहरू।
त्यो त अभियसली नै हुन्छ नि, सुरुमा भर्खर उम्रेको फुलमा त कसले कहाँ किरा लाग्छ र, त्यो त फक्रिँदै जान्छ।
होइन, अब उनीहरूसँग जुझ्नको लागि डिल गर्नको लागि कुनै पनि कुरा छैन नि त, म तेरो यो जोगाइदिन्छु त मेरो यो जोगा, ल यसरी जाउँ भन्ने त छैन, उनीहरू स्ट्रेट हुने भयो होइन।
छैन। बेनिफिटको लागि मात्रै उनीहरूले चाहिँ आफूलाई उनीहरू उसँग चाहिँ जोडिराखे। जस्तै अब दुईचोटिसम्म त ऊ पनि गृहमन्त्री भयो नि त। अब त्यो भन्नुको मतलब चाहिँ
त्यहाँ चाहिँ अलिक लोभ देखाएको जस्तो देखियो है, होइन त?
अब लोभ भन्दा पनि यस्तो हुन्छ,
किन भन्दा त्यहाँ अप्सन थियो नि त, अरू पनि पर्फेक्ट मान्छेहरू थियो, सक्थ्यो होइन।
स्वतन्त्र बस्न सक्थ्यो, त्यो साइड लागेर बस्न सक्थ्यो नि त।
यस्तो हो
अर्को उसको सांसद अरू छ, अरू पनि त खतरा मान्छेहरू छ नि, ऊ मात्र छैन नि त, खतरा मान्छे नि त।
छ हो। यहीँ चाहिँ कस्तो छ भन्दाखेरि जस्तो कि मान्छेहरूले भन्छ नि लिडर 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 जो भए पनि भयो क्या, तिमीलाई दाग लागेको छ भने तिमी साइड हटिदेऊ, तिम्रो ठाउँमा अर्को मान्छे लाग्यो
अरू कोही आउनु, किन भन्दाखेरि उसलाई अलरेडी त्यो नागरिकताको पासपोर्टको भइसकेको थियो, ऊ सर्लको साइड लाएर अरू मान्छे त्यहाँ गएको
छ। अहिले यहाँ पनि त त्यही भयो त, केपी ओलीको ठाउँमा अर्को कोही प्रधानमन्त्री भएको यो स्थिति आउँथ्यो त?
आउँदैन थियो होला सायदै।
दिन पऱ्यो, ठाउँ दिन पऱ्यो क्या। उनीहरूले मागिरहेको तिमीबाट परिवर्तन भएन भने अर्कोलाई देऊ न, अर्कोबाट पनि परिवर्तन भएन भने पो हो साँच्चीकै परिवर्तन हुनका लागि त हुँदैन रहेछ, यस्तो पाराले त भएन, हामी रुल चेन्ज गरौँ अथवा केही चेन्ज गरौँ, काहीँ न काहीँ चेन्ज गरौँ भन्ने त एउटा माइन्डसेट हुन्छ नि त। अब त्यो नै भएको छैन त। अब त्यो ठाउँमा उसले सिटै छोड्दैन, मभन्दा अर्को मान्छे नै छैन जस्तो गर्छ नि त।
सिधै छोड्दैन।
अनि कसरी चाहिँ अगाडि बढ्यो?
सायद त्यो प्रधानमन्त्री हुँदाखेरि के अरे गृहमन्त्री हुँदाखेरि त्यो नलिकन अर्थ चाहिँ दिनु पर्थ्यो होला स्वर्णिम वाग्लेलाई। मलाई हार्डली लागेको कुरा हो कि यो चाहिँ।
हामी कता छौँ?
यस्तो हो, स्वर्णिम वाग्ले आउनु अनि रवि लामिछाने आउनु ठिक हो, तपाईँले भनेको पनि एउटा व्यक्तिमा चाहिँ हामी जानु हुँदैन, किनभने त्यो
हामी सबैजना आराम छौँ। ल बधाई छ, बधाई छ है, बधाई छ।
होइन मतलब एज अ ऊ हुन्छ नि त, उसले अर्थको बारेमा
सङ्गठन हो, सबैको पाला आउन पर्यो होइन।
हौ
यस्तो
विज्ञ नै मान्छे हो नि त
त्यो केपी ओलीको मुखमा एक लात्ता मेरो तर्फबाट पनि है।
हुन्छ, त्यस्तो हुँदाखेरि चाहिँ फेरि कस्तो हुन्छ भने त्यो रिसेन्ट टाइममा काङ्ग्रेसबाट यता गएको त्यही भाग खोज्न गएको थियो पायो भन्ने हुन्छ नि त। फेरि त्यो पनि त्यता पनि आउनु
फेरि पछि यहाँ सुन न, पछि
भन्नेले त
छ।
पुगेले समात्यो भने एक लात्ता त्यो युकेमा दाइ थियो त्यसले पनि हानेको भनिदिँदा हुन्छ, म जेल बस्न तयार हो।
त्यो भन्छ नै, तर उसले आउटपुट कसरी दिन्छ भन्ने म्याटर गर्छ नि त। जस्तो उसले ल उसले अर्थमन्त्री खोजेको थियो पाएन, स्वतन्त्र पार्टी गएर अर्थमन्त्री पायो, राम्रो गर्यो नि त पाएर, होइन त।
अँ अँ
त्यो कुर्सी मात्र म्याटर गर्दैन कि, उसको आउटपुटले म्याटर गर्छ कि, आउटपुट कसरी हुन्छ भनेर
रिसेन्टवाला हेर्ने हो भने हामीलाई चाहिने रिजल्ट थियो, सायद उसले रिजल्ट दिन्थ्यो पनि होला, किनभने टाइम पनि त्यस्तै चलिरहेको थियो।
दिन्थ्यो पनि होला।
अब क्राइसिसको बेला थियो, एउटा मेन लिड गर्ने मान्छे आइसकेपछि केही न केही म्यानेजमेन्ट गरेर अथवा केही न केही तरिकाले आफ्नो हिसाबले आफ्नो एजुकेटेड टाइम त्यो भनौँ न ऊ अब उता बाहिर पढेर पनि आएको थियो त्यही विषयमा, त्यही विषयको राजनीतिक सङ्गठनमा पनि त्यही अपेक्षा हुन्छ।
कहाँ कहाँ हो, के गरिँदैछ हौ?
अरूहरूलाई एडभाइस दिने कि अरू देशको
हेरेँ मैले,
अँ मैले पनि त्यही भनेको, जस्तै उसले त त्यो
अर्थतन्त्रमा एडभाइस दिने मान्छे हो कि होइन,
हेरिरहेको छु मैले।
ठाउँमा काम गरिसकेपछि त उसले त्यो मौका पाउन पर्छ भन्ने कुरा हो क्या।
होइन
पाउँथ्यो हो कि हामीले जाँच्न मतलब आम पब्लिकले कसलाई पठाएको छु, कस्तो मान्छेलाई पठाएको छु भरे ऊ त विशेषज्ञ त होला तर आउटपुट दिन सकेन भने त अर्को त किकआउट हुन्छ नि त,
तैँले आफैले खिचेका?
त्यो त त्यही हो,
केमा पढाइस् तैँले?
स्योरै हो नि त। अहिले हामीले त युज गरेको छैन नि त, उनीहरूलाई हेरेको त छैन नि त, हेर्न पाइन्थ्यो नि त।
त्यो त छैन छैन त्यही हो।
जस्तो रवि लामिछानेको आउटपुटकोमा खासै केही देखिँदैन होइन, कुनै कुनै केसहरू आइराख्यो, सेकेन्ड टाइम जानुहुन्न थियो, गएको भए पनि अर्को मान्छेको अब हामीले कसरी जस्तो सुमानालाई काम गरेर त देखियो नि त, केही न
पशुपतिमा त लगाएको होइन नि,
देखियो देखियो, धेरै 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 छ।
केही चेन्ज गर्न खोजे त देखियो नि त, अलिकति थोरै भयो नि डिफ्रेन्ट त
गौशाला प्रहरी
होइन होइन,
देखियो नि त।
मात्रै लागि आएको।
यस्तो अपेक्षा अनुसार उसले काम गरेको हो, तर कस्तो भन्नाले अब विद्यार्थीभन्दा माथिल्लो उसले अपेक्षा गरिन, सायद मलाई त्यस्तै लाग्यो। किनभने जब विद्यार्थीको भलाइको लागि आएँ, मलाई यो सङ्गठनले काम गर्नै दिएन भने चाहिँ म त्यो ठाउँमा किन बस्ने?
किन बस्ने? त्यो राजीनामा दिने बित्तिकै जस्तो ल हामी यहाँ बस्दैनौँ, हामी राजीनामा दिन्छु भन्ने बित्तिकै यो मन्त्रीले किन राजीनामा दियो भन्ने कुरा त उठ्छ नि।
नदिए माने ओखरबटेमा आन्दोलन छ नि, फेरि जयपुरमा घाटबारीमा सबैतिर आन्दोलन छ नि।
एन्सर त उसले दिइहाल्छ नि, यो घरबारले उठेन, पाइन होइन,
अँ काम गर्नै पाइनँ, त्यही भएर छोडिदिएँ मैले, सकिएको त। अब मै पनि त मै मेरै ठाउँमा
भयो
देखियो त शेरबहादुर देउवाले लात्ती खाएको पनि हेरियो, आजुले लात्ती खाएको
जस्तै कि अब मलाई मेरो ड्याडीले पसल जिम्मा लगाउनु भयो, मैले प्रफिटै दिन सकिनँ भने त म त्यो ठाउँमा बसेर के गर्ने?
बस्नै छैन नि, पसल बन्द गरे भइहाल्यो नि,
हेरियो, अनि अर्को भनेको
पसल बन्द गरेर
घाटामा त
त्यो
घाटामा कसरी चलाउने त?
चलाउने।
बागमतीमा गोदेको कसलाई हो त?
त्यो हो नि त। जहाँ पनि त प्रफिट त चाहियो त, बेनिफिट त चाहियो त हामीलाई। काम गर्नु भनेकै त हाम्रो केही न केही इन्क्रिज हुन्छ भनेरै गर्ने त हो।
त्यहाँ बागमती नदीको बिचमा, बागमती के नदीका बिचमा हानिराखेका थिए त, कसलाई हो त्यो?
त्यसरी नै जाने हो कि। अब को कसरी भन्दा पनि अहिलेको रिसेन्टली सिनारीमा हेर्ने भने यो घटनाक्रमले धेरै परिवर्तन चाहिँ ल्याउँछ नै, धेरै नै चेन्जेस आउँछ भनौँ।
गोकुल बास्कोटा हो।
अपेक्षा जस्तो भन्छौँ नि हामी कति पर्सेन्ट,
62 63को जुन चेन्जेस छ त्यही किसिमको चेन्जेस आउँछ, आउन त
गगन थापालाई हानेको देखियो।
धेरै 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 धेरै। किनभने अबको परिवर्तन भनेको जेन्जी पुस्ताको परिवर्तन हो। जेन्जी पुस्ता कस्तो छ भन्ने कुरा देखिएको छ होइन।
परिवर्तन हो, देखिहाल्यो।
यही अनुसारको परिवर्तन आयो भने लगभग अब 10 वर्षमा हामी पनि एसियाको कुनै पनि कन्ट्रीको भनौँ मान्छेहरू जस्तो भन्छ नि जापान, कोरिया,
यहाँ एउटा बस छ हाम्रो सानो,
लेभलमा आउन सक्ने भनेर पुग्न सक्छ अपेक्षा।
त्यस्तो ठाउँमा हामी पनि पुग्न सकिन्छ कि भन्ने अपेक्षा हो। किनभने हामीसँग दुईवटा ठुला देश छन् कि, हामी भनेको मिडमा छौँ।
मेरो
हाम्रो राजनीतिक बलियो भयो भने उनीहरूले बोल्ने ठाउँ नै हुँदैन नि।
त्यही त। अनि ठुलो फुलेछ त, अनि कहिले भोलि जानुपर्ने, कहिले जानुपर्ने?
अहिलेको लिपुलेख र कालापानीमा चाइना र इन्डिया गएर मिल्यो, आनन्द उनीहरूले रोड बनाइदियो, उनीहरूले व्यापारिक केन्द्र बनायो, त्यो ठाउँ मेरो हो, म बिना त्यो काम हुनु हुँदैन।
मिल्थ्यो आनन्द, नेपाललाई पनि बेनिफिट हुन्थ्यो,
तिमीहरूको हरेक निर्णय मेरो बिना परिवर्तन चेन्जेस आउनुहुन्न।
कुटिसके त
यो रोडको हरेक गिटीमा मेरो नाम हुनपर्छ, यहाँ नेपाल लेखेको गिटी चाहिन्छ भन्नु पऱ्यो क्या।
शेरबहादुरलाई दिइसके त,
त्यो रोडमा हिँड्ने टायरले पनि थाहा पाओस् क्या यो रोड नेपालको बाटोबाट हिँडिरहेको छु भनेर।
बेनिफिट नेपाललाई नै हुन्थ्यो, नेपालबाट।
त्यो हो क्या, त्यसरी जाने हो नि त।
गगन थापालाई रोडमा राखेर हानिरहेछन्।
अब उनीहरू जान्छन् आफ्नो हिसाबले काम गरेर आउँछ, बोल्नै नसक्ने भएपछि त्यो ठाउँमा जाने किन?
त्यहाँको पब्लिकले नै अब होइन हामीलाई त्यो नभन अप्ठ्यारो पर्छ भनिसक्यो।
अँ
ठिक हो त नि। अब कस्तो हुन्छ भन्दाखेरि तिमी आफै भन न, तिमी त्यो ठाउँमा बसेर हेर, मलाई बिहानको खाना र बेलुकाको नुन जोड्नु छ, अब त्यहाँनिर गएर पुलिस छ, मलाई भित्र छिर्ने बेलामा त इन्डिया कि नेपाल, नेपाल भनौँ भने छिर्न दिँदैन। सामान्य एउटा नागरिक हिसाबले सोध्नु भने लेडिज मान्छेलाई नेपाली होस् भन्यो भने त्यहाँनिर बिहेभै अर्को हुन्छ क्या। लाइक भनौँ त्यहाँनिर टेररिस्ट छिरे जस्तो गर्छन् क्या उनीहरूले। मेरै बाटो मेरै देश मलाई टेररिस्ट बनाइरहेको क्या त्यो ठाउँमा। म नेपाली बोल्नुभन्दा अगाडि मलाई त्यो गेट खोल्न पर्छ क्या।
मेरो नागरिकता देखाउने बित्तिकै सलाम हान्नुपर्छ तिनीहरूले, किनभने मेरो देशमा बसेका छौ तिमीहरू। त्यो हो नि त, देशप्रतिको एउटा मित्रताको पनि एउटा बाटोहरू हुन्छ क्या।
त्यहाँ आगो लगाइसक्यो त। उहाँ के अरे तेर्थुममा केपी ओलीको पुरानो घर त आगो लगाइसके, के कुरा गर्छस् त?
त्यही हो क्या मैले भनेको, त्यो हो। अब हाम्रै देशको कुरा लिपुलेक, कालापानी सबै थोक त हामीलाई थाहा छ यार, हाम्रो सबै डाटा छ, हामीसँग सबै सबुत छ।
लगायो त। कहाँ भागो ओली, कहाँ भागिसक्यो?
इनफ सपुत छ नि त्यसको लागि त।
अब त्योभन्दा पनि के चाहियो त? त्योभन्दा नि दिएन भने त हामी लड्नलाई नै तयार छौँ भनेकै छौँ त।
अँ, सायद त्यो चाहिँ उता अब दुईटा देशसँग चाहिँ राजनीतिक कुटनीतिबाट चाहिँ सल्भ गर्नु पर्थ्यो होला
आर्मी हेडक्वार्टरमा लुकेको छ।
होइन, सल्भ गर्नुपर्छ होइन, गर्नै पर्छ क्या त्यो त।
होइन। गएर त्यहाँनिर गएर
अरू को छ? शेरी देउवा भइगयो। प्रचण्डे कहाँ छ? प्रचण्डे
ठाउँहरूले उ गर्दा के अरे ठाउँमा जुन ठाउँमा जे भइरहेको त्यहाँ गएर राज्यको एउटा चाहिने मान्छे गएर स्ट्यान्ड लिएर गर्नु पर्थ्यो होला।
यस्तो हुन्छ क्या, जस्तै कि म कालापानीको मान्छे, केपी ओली मलाई भेट्न आउँदैन क्या, आउँदैन क्या।
आउँदैन, त्यहाँ जाने बाटो पनि छैन नि, इन्डिया भएर जानु पर्यो।
बाबुराम मान जेसुकै इन्डियाबाट गए पनि तिमीहरूको देशको, मेरो देशको लागि मेरो नागरिक तिमीहरू हौ भन्ने एउटा आत्मविश्वास दिने बित्तिकै उनीहरूलाई पनि म नेपाली हुँ भनेर बाँच्नलाई कसलाई मन हुँदैन त्यहाँनिर।
कसले जानुपर्ने अरे त उता?
त्यही त,
त्यहाँ अझै पनि म इन्डियन हुँ भन्नलाई उनीहरूलाई कस्तो हुन्छ भने नेपाल छोडेर इन्डिया भन्नु कस्तो हुन्छ होला क्या उनीहरूलाई।
गाह्रो त हुन्छ होला।
गोर्खालीको छोरो भनेको छ, इन्डियाको चामल र नुन खाएको छ, अब कतापट्टि चाहिँ सपोर्ट दिउँ क्या म, त्यो छ क्या। भोलि गएर मेरो बालबच्चा छन्, बुढी हुन्छ, बुहारी हुन्छ, त्यही अनुसारको ट्रिट गर्छ उनीहरूले।
त्यही त हो त, त्यो गोकुल बास्कोटा हो, विष्णु पौडेल हो।
अब अहिलेको अवस्था भनेको तिनीहरूलाई त्यो हो क्या। त्यो भएको कारणले पनि बरु मलाई इन्डिया भन्न देऊ, मेरो मानो छाक चाट्छु।
सुख त पायो नि त, आरामले जिन्दगी त काट्नु पायो नि त।
ल ठिकै छ होला नि त।
मान्छेले चाहिएको त्यति नै हो क्या।
अब
तिन चार थोक छ, त्यतिमा पनि सरकारमा चुकेको चुकै चुकेको चुकै यार, 25 वर्ष भयो क्या, कति वर्ष कुर्ने त्यसलाई।
धेरै अब नकुद्नु बाहिर, तनावग्रस्त छ सबै।
कसलाई चाहिँ हेर्ने त अब, थप कोही नै छैन।
अब देशमा भएको जस्तो अब हाम्रो फ्यामिलीमै भन, हाम्रो बाउले ए तिमीहरू लाभारिस हो, बालबच्चा भएन भने छोडेपछि हामी त्यो बाउलाई गनिरहन्छौँ र म मेरो बाटो हिँड्छु नि,
अँ
बालेनले केही बोलेकै त छैन।
होइन? त्यही भएको त अनि मेरो सरकारले मलाई हेर्दैन भने म चाहिँ किन देश हेरेर बस्नु? अहिले हाम्रो स्थिति त्यही थियो। अबको परिवर्तनमा देशले ल नेपाली आओ, म हरेक चिज गर्छु तिमीहरूलाई, हामीले दिन सक्ने सबै थोक दिन्छु भने म पनि जान तयार हो नि।
ल ल ल ल ल,
अँ,
भने त म अब भने मैले सोचेको थिएन म पछि जाउँला यस्तो गरौँला भनेर, अबको स्थितिमा मलाई पनि जाने रहर आउँछ क्या।
आउँछ, राम्रो हुँदै गयो भने आउँछ।
अभियसली नै हुन्छ नि, मेरो देशको लागि मैले पनि केही गर्न पाएँ भने त मलाई पनि त एउटा मोटिभेट आउँछ नि त। भोलि पर्सि मेरो जेनेरेसनको लागि म छोडेर गएँ, यस्तो विकास भएको राष्ट्रलाई छोडिदिएर म निस्केको छु भन्दाखेरि मलाई चाहिँ गर्व हुँदैन। मान्छेले खोजेको त्यति मात्रै हो कि अब
भोक लाग्यो मलाई,
के पकाउने
आजको बहसलाई यहीँ अन्त्य गर्न चाहन्छौँ हामी, होइन?
भोक लाग्यो, के खाने हो?
अब भएको।
पक्कै टुङ्गो लगाएर हिँड्नु पऱ्यो यार।
उठेकै छैन त्यो। अब फोन गर्छु हो त म एकखेप ल।